नमस्कार, लोकसेवा सोलुसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा नायब सुब्बाको परीक्षा विक्रम सम्वत 2078 4 महिना 30 मा सोधिएका प्रश्न र तिनीहरूको उत्तर लिएर उपस्थित भएको छु। यी सबै प्रश्न र उत्तरहरू विद्यार्थीको सम्झनामा आधारित र विज्ञहरूद्वारा उत्तर पारिएको हो। तपाईँले पनि यदि नायब सुब्बाको परीक्षा दिनुभएको छ भने कतिवटा प्रश्न मिले चेक गर्न सक्नुहुन्छ। साथै यो भिडियो आउने परीक्षाहरूको लागि पनि एउटा फिडब्याकको रूपमा रहन्छ भन्ने विश्वास गरेका छौँ। सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न जोडा मिलान सम्बन्धी सोधिएको थियो। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 देव शमशेरको पालामा, योजनाबद्ध विकासको प्रारम्भ विक्रम सम्वत 2013, मुलुकी ऐन विक्रम सम्वत 1910 जङ्गबहादुरको पालामा लागू भएको थियो, जसलाई पहिलो मुलुकी ऐन भनेर पनि चिनिन्छ। र पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 भएको थियो। प्रश्न नम्बर 2 यस प्रकार रहेको थियो। कालीगण्डकी ए जलविद्युत आयोजना रहेको जिल्ला कुन हो? स्याङ्जा जिल्ला रहेको छ। हिमालहरूको उचाइको आधारमा घट्दो क्रममा चाहिँ मिलाएर लेख्नुहोस् भनेर अर्को प्रश्न सोधिएको थियो प्रश्न नम्बर 3 मा, जसमा कञ्चनजङ्घा 8586 मिटर, लोसे 8516 मिटर, मकालु 8463, चोयु 8201 र मनास्लु 8163 मिटर रहेका थिए। कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु र मनास्लु। प्रश्न नम्बर 4 यस प्रकार रहेको थियो। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2043। हुक्का हुक्की कुन जातिको पर्व हो? यो राजवंशी जातिहरूको महत्त्वपूर्ण पर्व रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको थियो। ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो सेप्टेम्बर 16। संयुक्त राष्ट्रसङ्घको निष्क्रिय प्राय अङ्ग कुन हो भनेर सोधेको थियो। जिम्मा जवानी परिषद, जसलाई ट्रस्टी काउन्सिल भनेर भनिन्छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको थियो। युरोकप 2021 को सेमिफाइनलमा पुग्ने देशहरू कुन कुन हुन् भनेर प्रश्न सोधिएको थियो। यसमा चाहिँ बेलायत, डेनमार्क, स्पेन, इटाली। प्रश्न नम्बर 9 यस प्रकार रहेको थियो। अर्थ आवरको सुरुवात गर्ने पहिलो देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेर चाहिँ सोधिएको थियो। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ, जुन 2013 सालमा निर्माण गरिएको थियो। प्रश्न नम्बर 11 यस प्रकार रहेको थियो। डोनाल्ड ट्रम्पले राष्ट्रपति निर्वाचन 2020मा लिएको इलेक्ट्रोल भोट कति थियो? 223, जसमा जो बाइडेनले 306 मत प्राप्त गरेका थिए भने डोनाल्ड ट्रम्पले 232 मत प्राप्त गरेका थिए। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। भारोपेली भाषा परिवार अन्तर्गत नपर्ने भाषा चाहिँ कुन हो? नेवारी। नेवारी चाहिँ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको थियो। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो हिमाल भनेर सोधिएको थियो, तर त्यो प्रश्नमा यस सम्बन्धी कुनै पनि जानकारी दिएको थिएन, त्यसैले डीमा चाहिँ माथिका कुनै पनि होइन भनेर चुज गर्नुपर्ने थियो। लागौँ आजको चाहिँ अर्को प्रश्न। आजको अर्को प्रश्न यस प्रकार रहेको थियो। विभिन्न सङ्गठन र तिनका मुख्यालयबीच जोडा मिलाउनुहोस् भनेर अर्को प्रश्न सोधिएको थियो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन स्विजरल्यान्ड, संयुक्त राष्ट्रसङ्घीय पर्यावरण कार्यक्रम युएनइपी केन्या, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्ड हेग, खाद्य तथा कृषि सङ्गठन इटाली। प्रश्न नम्बर 15 यस प्रकार रहेको थियो। तलका मध्ये कुन जैविक विविधताको प्रकार पर्दैन? जलवायु विविधता पर्दैन। यसमा चाहिँ पर्यावरणीय विविधता पर्छ, वंशाणुगत विविधता पर्छ, अनि चाहिँ प्रजाति विविधता पनि पर्छ। प्रश्न नम्बर 16 यस प्रकार सोधिएको थियो। जिल्ला र ती जिल्लामा पर्ने विभिन्न टारहरूको जोडा मिलान सम्बन्धी थियो। बट्टार ललितपुर गलत रहेको छ, बट्टार नुवाकोटमा पर्दछ। अर्को छ मङ्गलटार। मङ्गलटार चाहिँ कानेपाल्चोक सही रहेको छ। रुम्जाटार ओखलढुङ्गा सही रहेको छ। खुमलटार ललितपुर सही रहेको छ। प्रश्न नम्बर 17 यस प्रकार सोधिएको थियो। भूमध्य रेखामा पर्ने देशहरू कुन कुन हुन् भनेर सोधेको थियो। भूमध्य रेखामा इन्डोनेसिया, मालदिप्स, केन्या र इक्वेडर पर्छन्। प्रश्न नम्बर 18 यस प्रकार रहेको थियो। विज्ञान र स्वास्थ्य सम्बन्धी जोडा मिलाउनु पर्ने थियो। परजीवाणुबाट सर्ने रोग आउँ, जीवाणुबाट सर्ने रोग क्षयरोग, कृमि रोग हात्तीपाइले, त्यसै गरी विषाणुबाट सर्ने रोग चाहिँ रेबिज रहेको थियो। प्रश्न नम्बर 19मा ठिक बेठिक छुटाउनु पर्ने थियो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनघनत्व 180 प्रति वर्ग किलोमिटर रहेको छ, जुन ठिक रहेको थियो। विक्रम सम्वत 2028 सालको जनगणनापछि सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर विक्रम सम्वत 2068 सालको जनसङ्ख्यामा रहेको छ, यो चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको थियो। नवीकरणीय ऊर्जा कुन होइन भनेर सोधिएको थियो। आणविक ऊर्जा नवीकरणीय ऊर्जा होइन। प्रश्न नम्बर 21, भिटामिन र तिनीहरूको स्रोतको बारेमा जोडा मिलाउनु पर्ने थियो। भिटामिन ए गाजर, भिटामिन बी मासु, भिटामिन सी गोलभेडा, त्यस्तै गरी भिटामिन ई एभोकाडो यो रहेको छ।
प्रश्न नम्बर 22 यस प्रकार रहेको थियो, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? बुध। दोस्रो विश्वयुद्ध हुनुको तत्कालीन कारण के थियो? जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर। भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन? झारखण्ड। भारतको चाहिँ 5वटा चाहिँ राज्यसँग नेपालको चाहिँ सिमाना जोडिएको छ, जुन सिक्किम, पश्चिम बङ्गाल र उत्तराखण्ड। त्यसै गरी प्रश्न नम्बर 25 यस प्रकार रहेको थियो। प्रश्न नम्बर 25, कीटनाशक औषधिमा समावेश नहुने तत्त्व कुन हो भनेर सोधिएको थियो, जसको सही उत्तर रहेको छ कार्बन। र चाहिँ हाइड्रोजन, अक्सिजन, नाइट्रोजन पनि समावेश थिए, तर तिनीहरू चाहिँ कीटनाशक औषधिमा समावेश नहुने तत्त्वहरू हुन्। र चाहिँ प्रश्न नम्बर 26 जोडा मिलानसँग सम्बन्धित थियो। इतिहास शिरोमणि बाबुराम आचार्य, सङ्गीत शिरोमणि यज्ञराज शर्मा, कवि शिरोमणि लेखनाथ पौडेल, वाद्य शिरोमणि गणेशलाल श्रेष्ठ। प्रश्न नम्बर 27 यस प्रकार रहेको थियो, पर्व र जातिको बिचमा जोडा मिलाउनु पर्ने। भुम्ब्या पर्व मगर, धवलानाथ चौका, उधौली पर्व किराँत, खाडादेवी पूजा गन्धर्व। त्यसै गरी अन्य प्रश्नहरू पनि रहेका थिए। प्रश्न नम्बर 28, पृथ्वी प्रज्ञा पुरस्कार 2075 कसले प्राप्त गरे? यसको सही उत्तर रहेको छ सत्यमोहन जोशी। लेखक र पुस्तकबीच जोडा मिलाउनु पर्ने थियो। दामिनी भिर, राजन मुकारुङ, ट्विन सुरेश प्राञ्जली, तिनघुम्ती बीपी कोइराला, लु नयनराज पाण्डे। र जीके अन्तर्गत सोधिएको अन्तिम प्रश्न थियो प्रश्न नम्बर 30, विक्रम सम्वत 1864मा नेपाल र तिब्बत बीच कुन ठाउँमा सन्धि भएको थियो? यो चाहिँ सही उत्तर रहेको छ केरुङ। पक्कै पनि तपाईँहरूले कतिवटा चाहिँ प्रश्नको सही उत्तर दिनुभयो, चेक गर्न नबिर्सनु होला। साथै आउने अन्य भिडियोमा यस्तै खालको जानकारीमूलक सामग्री लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।